नि अब।
कोब्रा।
कोब्रा
ओहो भन त, यो त छिर्यो यार, हेर्छ।
छिरो क्या ठुलो रहेछ क्या।
कोब्रा
बच्चा हो यो, अस्तिको धेरै ठुलो थियो। अस्ति यहाँ पक्रिन आउनु आएको धेरै ठुलो थियो त्यो।
ग्वाल होला नि त।
सिधै पक्रिहाल्नुहुन्छ। आऊ बाहिर। पक्रिसक्नु ए। अहिले किन जिस्काउँछ त नि? ए हे, भिडियो बनाउनु पर्छ क्या?
सानो काठो।
ओहो, अनि यस्तै नचाहिदिनुहुन्छ त। बाफ्रे, कति फुल्लिएको
एउटा सानो ल्याउनुहोस् त, भाँडा बोतल सोतल केही छ?
एउटा बोतल त्यो अचार राख्ने जस्तो हुन्छ नि, प्वाल पारेर है, कम्पास छ भने।
हेर त। आज पनि फेरि यहाँ देखियो, कति फुलेको रहेछ नि।
चटपटी पान्छ फेरि हामीले टिकटकको लागि पनि हालौँ।
मसँग छ नम्बर अस्तिको।
म त पकाएर मासु खान्छु यसमा।
कति बस्छ?
यो सर्पहरूलाई तपाईँले स्थानीय भाषामा के भन्नुहुन्थ्यो? कोब्रा भन्नुहुन्थ्यो। नेपालीमा यो त कोब्रा भनेको त अङ्ग्रेजी नाम हो, नेपालीमा के भन्नुहुन्थ्यो? गोमन सर्प होइन। हाम्रो यहाँ स्थानीय भाषामा चाहिँ डुमिनी सर्प भन्छन्। यो चाहिँ अत्यन्त विषालु हुन्छ। यदि यो सर्पले टोक्यो भने चाहिँ हामी अब हाम्रो चाहिँ दाङमा धामी झाँक्री गर्ने चलन छ क्या, नारायणपुरतिर कुद्ने चलन छ होइन। अब जस्तो धमिला सर्पहरू देखिन्छ नि, त्यो धमिला सर्पहरूले टोक्यो भने चाहिँ तपाईँहरू नारायणपुरतिर गएर बाँच्नुहुन्छ, किन भन्दा त्यसले टोकेको विषै लाग्दैन। तर यो सर्प चाहिँ अत्याधिक विषालु हुन्छ। यसले टोक्यो भने चाहिँ तपाईँहरू यहाँ यति नजिक हुनुहुन्छ, यो जुन हाम्रो जिल्ला अस्पताल छ, प्रादेशिक अस्पताल, त्यहाँ चाहिँ लगभग 10 मिनटमा पुग्नुहुन्छ यहाँबाट होइन। 10 मिनटमा लगभग पुग्नु भने तपाईँ 100% बाँच्नुहुन्छ क्या। तपाईँ चाहिँ फेरि अन्त फार्मेसीहरूमा गएर भएन, मेडिकल त्यो अरू मेडिकल गएर हुन्छ नि हलहरू, त्यस्तोमा गएर भएन। तपाईँहरू चाहिँ प्रादेशिक अस्पतालै जानु पऱ्यो, राप्तीमा जानु पऱ्यो। त्यहाँ चाहिँ यसको निःशुल्क उपचार हुन्छ। फेरि मान्छेले चाहिँ हस्पिटल गएपछि पैसा धेरै खर्च हुन्छ भनेर पनि जाँदैनन् क्या, तर हस्पिटलमा चाहिँ खर्चै हुँदैन, तपाईँको चाहिँ निःशुल्क उपचार हो। तपाईँहरू त्यहाँ बसेको चाहिँ बेड चार्ज चाहिँ लिन्छ। यो औषधिको एउटै औषधिको तपाईँको चाहिँ 15-20 हजार पर्छ क्या, त्यस्तो चाहिँ 5-6 वटा 8-10 वटा चढाउनु पर्छ। त्यो चाहिँ नेपाल सरकारले फ्रीमा दिएको छ। त्यही भएर चाहिँ तपाईँहरूलाई कदम कदाचित कहिले पनि सर्पले टोक्यो भने चाहिँ कहिले पनि धामी झाँक्रीमा नजानु होला। अविषालु सर्पले टोकेर रहेछ भने त तपाईँ बाँच्नुहुन्छ, विषालु सर्पले टोकेको बेला चाहिँ तपाईँहरूको चाहिँ मृत्यु अवश्य हुन्छ। अघिल्लो वर्ष मात्र हाम्रो दाङ जिल्लामा 13 जना मान्छे मरे। 13 जनामा 12 जना चाहिँ सबै त्यही नारायणपुरतिर यताउतातिर धामी झाँक्री गरेर मरेका छन् होइन। अस्पताल गएका चाहिँ तपाईँको 15-16 जना चाहिँ अघिल्लो वर्ष बाँचे विषालु सर्पले टोकेका। किन बाँचे त भन्दा तिनीहरू सही ठाउँमा गए। त्यही भएर सर्पले टोकेको खण्डमा चाहिँ हामीले यहाँको मान्छेले चाहिँ राप्ती क्षेत्रीय अस्पतालमा चाहिँ जानुपर्दो रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल, अत्यन्त विषालु, हजुर अत्यन्त विषालु।
यो विषालु छ, एकदमै विषालु सर्प।
ल बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
राखेर पक्राउनु।
हामी गर्दैनौँ हेर्नुहोस्।
ल भाइ है, भाइ गयौँ है।